स्थानीय तहको पहिलो चरणको निर्वाचन सकिएको झन्डै 3.5 महिना भइसकेको छ। दोस्रो चरणको निर्वाचन भएसँगै देशभरका 753 मध्ये 2/3 भन्दा बढी स्थानीय तहमा जनप्रतिनिधि आइसकेका छन्। तर अहिलेसम्म कानुन नहुँदा जनप्रतिनिधिको काम कार्यालय जाने र फर्किनेमा सीमित भएको छ।
20 वर्षपछि भएको स्थानीय निर्वाचन र सङ्घीय संरचनाको तहमा जनप्रतिनिधि छानिएपछि जनस्तरमा निकै उत्साह देखिएको थियो। सिंहदरबारको अधिकार जनतालाई गाउँबाटै दिने भन्दै जनप्रतिनिधि पनि हौसिएका थिए। तर कानुनको अभावमा अहिले उनीहरूको काम औपचारिकतामा सीमित छ।
हामीलाई सबै कुरा गर्न अप्ठ्यारो भएको छ। एउटा मात्रै होइन, यो वा त्यो मात्रै होइन, धेरै कामहरू गर्न हामीलाई स्थानीय तहमा अप्ठ्यारो भएको छ। अधिकार दिने तर हात बाँधेर अधिकार दिने खालको स्थिति बनेको हुनाले हामी चाहिँ काममा असक्षम हुने होइयो कि।
संसदमा स्थानीय तह सञ्चालन ऐन विचाराधीन अवस्थामा छलफलमै रहेको कारणले गर्दाखेरि अहिले न्यायिक समितिले सम्पादन गर्नुपर्ने कार्यहरू गर्नको निमित्त हामीलाई समस्या उत्पन्न भएको छ।
संविधानको अनुसूची 8 ले स्थानीय तहलाई आफै कानुन बनाएर कार्यान्वयन गर्ने अधिकार दिएको छ। केही कानुन प्रदेश सभा र केही सङ्घीय संसदले बनाउनु पर्ने संवैधानिक व्यवस्था छ। तर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नै नभएकाले ती कानुन बन्न कम्तीमा एक वर्ष लाग्नेछ।
प्रदेशको कुनै ठेगानै भइसकेको छैन, सङ्घको पनि अहिले त रूपान्तरित संसद मात्रै हो, त्यही हुनाले सङ्घको पनि चुनाव भइसकेको छैन भनेपछि त्यो दुई तहको अझै पनि चुनाव हुन बाँकी छ र त्यसपछि गएर कानुनहरू समय सापेक्ष रूपमा संशोधन हुन पनि बाँकी छ। भनेपछि यो कानुनहरू संशोधन भइसकेपछि एउटा स्वरूप लिन्छ र स्थानीय तहमा चाहिँ सहज ढङ्गबाट काम गर्न सकिन्छ।
जनप्रतिनिधिले अहिले कानुनको अभावमा स्थानीय तह सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेश 2074बाटै काम चलाउँदै आएका छन्। त्यसबाहेक थप कानुनका लागि चारवटा विधेयक संसदमा विचाराधीन छन्।
प्रदेश तहको संरचनाहरू कस्तो हुने र केन्द्रको संरचना कस्तो हुने भन्ने नटुङ्गिसकेको कारणले गर्दा पनि केही अन्यल भएको छ।
जनप्रतिनिधिले योजनाअनुसार काम गर्ने र जनताले घर दैलोबाटै सहज सेवा पाउने स्थिति बनाउन संसदमा विचाराधीन विधेयक छिटो पारित गर्नु आवश्यक छ। प्रदेश र सङ्घले बनाउनु पर्ने कानुनका लागि पनि तयारी समयमै गर्न सके जनप्रतिनिधिलाई काम गर्न थप सहज हुनेछ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा विकास जोशी र कञ्चन अर्याल, काठमाडौँ।